नानी कहिले त्यस्तो कुरा नसोच्नु न यार। पिरो खाएको मर्नु लाग्यो। हामी मुस्ताङमा छैन, मुस्ताङबाट फर्किसक्यो। हे भगवान्, पिरो खाएको मर्नु लाग्यो। त्यस्तो होइन नि, हल्का बिरामी थियो अनि बिरामी भएर चाहिँ खाएको हो, मुखमा स्वाद नआएर। नजिस्काउनु न हो तपाईँहरू पनि। हामी पोखरामा छ, भोलि आउने हो हामी। खाने बेला खायो चटपट, हुने बेला भयो बाट बाट।
त्यति थियो, थियो अझ बिर्सनु छ। पानी हाल्ने, पुरी हाल्ने नि पुरै पहेँलो पऱ्यो।
ए त्यो
सब पानी हालेर के गर्नु सबै। पुरा पिरो भयो।
के खाँदै हो? चक्लेट। खै भिडियो त देख्दैन त म त। के खाँदै हो रे? पानीपुरी खाएको दाइ, पिरो भएर मर्नु लाग्यो।
त्यो
अनि अहिले चाहिँ चक्लेट खाएको। जैन रे। च्याङ्बा सबैजनासँग बोल्नु त।
हेलो हेलो, लसो लसो, चक्लेट खाइरहेछ मैच्याङले। के भन्नु, लसो लसो, के छ च्याङ्बा, ठिक छ? कस्तो घाँटी हो समाते।
पिरो भयो कि क्या तपाईँलाई नि? पिरोले पढ्न सकिरहेको छैन है। राजेश दाइले बिर्सिनु भएको झेसेलाई रे।
ए, छैन, सम्झिरहेको छु, मसँग फोटो नि छ।
लासो है झेसे, लासो।
मेरो ग्यालेरीमा
खै लासो गरेको छ।
लासो लासो झेसो।
हामी त मुस्ताङ फर्केर मुस्ताङ घुमेर आएको। अहिले पोखरामा छ, अब हामी भोलि घर जान्छ।
निन्द्रा लाग्यो अलिकति, त्यही भएर चाहिँ बाहिर गएर आएको थियो। है झिजो, लसो लसो।
लामा कति वर्ष अगाडि भेटेको थियो अरे हामीले राजेश दाइहरूलाई?
भयो कति 2 वर्ष 3 वर्ष त भयो।
3 वर्ष त अलिक भएछैन। कुन्साङ सिस्टर रे, हजुर गेस्टमा लिनुहोस् न अरे। जय सर भेट्नुपर्छ अरे।
हुन्छ त, काठमाडौँतिर आउँदाखेरि अब समय भएको बेला। स्वरै कस्तो अड्केर थाकिरहेछ नि पुरा, के अरे मुस्ताङबाट।
मनाङ त्यो के अरे मुस्ताङ जाने बाटोको काभ्रेको हो भन्दैछ।
त्यसो त्यहाँ पनि
च्याङ्बा। मलाई के भने तपाईँ घर कहाँ हो भने काभ्रे हो भने, ए त्यो तलको काभ्रे भन्दै थियो कि अन्त।
अब टिबेटन भाषा बोल्नु भन्छ, कुनै तामाङ भाषा बोल्नु भन्छ, होइन?
भनिदेऊ न त च्याङ्बा।
होइन, अब नेपाली भाषा बोल्यो भने सबैले बुझ्छन् त।
आएको जति।
होइन र?
हो नि हो, हो नि हो।
ग्रुपमा सबैजना हुनुहुन्छ, त्यही भएर चाहिँ अब सबैले बुझ्ने र अब हुन्छ नि, त्यो भाषा बोल्नुपर्छ। अब त्यही त हो।
हो नि च्याङ्बा।
आफ्नो आफ्नो भाषा आफ्नो हुन्छ, होइन?
लेखक नकले च्याङ्बा लेखनैमा आएर सुटुकै मलाई I love you भन्दैछ, होइ डोलोमा I love you भन्दैछ, होइ बलोमा I love you भन्दैछ।
ट्याकट्याक गर्दैन च्याङ्बा।
गरिरहेछ।
च्याङ्बा र मैच्याङको म्युजिक भिडियो आउनु पऱ्यो अरे। खै च्याङ्बा मोबाइल देऊ न अन्त।
चार्ज गरिराखेको, चार्ज नभएर।
अहिले एकछिनमा घर आउनुलाई लिएर आउनु ल, जानु लिएर आउनु। Hello sister, hello hello. घरमा कति काम हुन्छ, काम गर्नु पर्यो। कहिले घरको काम भन्दा, कहिले गोठको काम भन्दा, कहिले के को काम भन्दा, कहिले के भन्दा भन्दै दिन गएको थाहा हुँदैन। एक दुईजनासँग गफ ठोक्दा बुझिरहेको छैन कि आजकल टिकटकमा त जोसुकैले हालोस् त्यो मलाई मन दुख्दैन कि, तर युट्युबमा चाहिँ मान्छेहरूले मेरै नामको फेक अकाउन्ट खोलेछ।
काभ्रे जिल्ला हो, काभ्रे जिल्ला।
हतार भयो रे, भयो त, तँ जस्तो रातभरि मोबाइल चलाएर बस्ने होइन नि त हामी। हतार भयो रे। 10:30 भइसक्यो अनि के 1-2 बजेसम्म मोबाइल चलाएर बस्नु कि क्या हो? लिनु रे, को हुनुहुँदो रहेछ?
के छ त अरे, दाइले खाना खानु भएन?
हेलो नमस्ते।
नमस्ते नमस्ते हजुर, कताबाट होइसिन्छ?
हामी पोखराबाट।
ए ओके ओके।
हजुर,
पोखरा कुन ठाउँबाट हो हजुरहरू?
पोखरा माथि लेक साइडमा हेम्जानिर भन्दा नि हुन्छ, तर लेक साइड नै पर्छ।
म के
हामीले नै खाइसक्यो।
हजुर हजुर,
तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ अहिले अस्ट्रेलियाबाट छु होइन, म पोखरा बसेको हो।
ए हाई वाङछु, ल गेसमा तानौँ न आज सबैजनासँग बोलौँ।
हजुर,
हेलो हेलो।
खाना खायो।
Lasso.
Lasso पाफुल्ला।
Hello
Big fan.
ल
ल thank you.
अनि पोखरामा त त्यस्तो गर्मी छ त अनि हजुरले किन यस्तो त्यो टोपी सोपी लगाइसक्यो त अनि?
हामीलाई त जाडै छ,
हो र, त्यस्तो हिउँ परेछ पोखरामा?
किन हिउँ नै पर्नुपर्छ भन्ने छैन।
हावाले।
होइन हजुरको त गाला रातो देखिएछ कि मैले।
त्यो क्यामेरामा जस्तो रियलमा त्यति साह्रो छैन
होइन, साँच्चै रातो देखेछ।
होला। हाई हेलो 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 वाङछु, के भन्छ अरे गेसमा बोलाउँ सबैजना आज।
हजुर शेर्पा हो?
होइन, हामी तामाङ भोटे हो।
ए ओके ओके। होइन त्यस्तो भनेको होइन, म चाहिँ छेत्री हो, छेत्रीको छोरा हो।
धेरै भयो नभेटेको। आउनु न जे गेसमा बरु
हजुर।
तैँले भनेको।
कृष्ण बजार नमस्कार। ए
लस लस फ्याफुल्ला
हेलो जे नमस्ते। ल
लस्सी लस्सी।
खोला।
लस लस है।
ए
जस्तै।
अस्ति ठ्याक्कै त्यही दिन बिहे पनि ठ्याक्कै त्यही दिन जुधेछ क्या दाइको नि, जेठो दाइको नि बिहे थियो नि त।
हजुर,
आफूहरू पनि 26 गते, दाइको नि यता रसुवामा फेरि भाउजू पनि स्याङमा स्याइ हो क्या
ए
रसुवाको।
हजुर,
मैच्याङहरूकै वंश रहेछ नि त पछि यताउति हिसाब गर्दाखेरि।
छ नि, रसुवातिर छ, उता सिन्धुपाल्चोकतिर छ।
सिन्धुपाल्चोक।
जेजोको नि यसपालि बल्ल बल्ल जोऱ्यो बिहे
बल्ल बल्ल है।
होइन। अब मेरो त नानी नै भइसक्यो 17-18 वर्ष, जेजोको भर्खर यसपालि पो जुरेको छ एक वर्ष भयो। अनि के छ लामाले, भेट्नुपर्छ हामी।
एकदम ठिकै छ भन्नुभयो भने के तपाईँको
कहिले फर्किने आमा मास्टर?
हामी त भोलि फर्किन्छ दाइ, तर भोलि चाहिँ हामी एकदम बिजी छ, भोलि सिधै उता फर्किनु पर्ने छ।
भोलितिर हुन्छ कि?
ए उता अब उताबाट ब्याग, उता गाउँबाट ब्याग आएपछि चाहिँ उ गर न, म फोन गर्छु नि आमालाई
हुन्छ हुन्छ।
हुन्छ।
है। धेरै भयो भेटघाट नभएको पनि अब माया भने चाहिँ कहिले मर्दैन होइन।
है,
मान्छे मरेर गए पनि माया त मर्दैन।
बिचरा बरु मेरो चाहिँ मोबाइललाई चेन्ज गरेर मेरो मोबाइलमा चाहिँ फोटो छैन, उहाँले फोटै राखेको छ।
धेरै खुसी लाग्यो होइन? होइन, म बिर्सिँदैन नि आलेलाई कहिले पनि। बौद्धमा हामी दुईचोटि भेट्यो है आले, दुई तिनचोटि भेट्यो है होइन, अब लगभग दुई तिनचोटि भेट्यो बौद्धमा।
त्यस्तै हो, दुईचोटि त्यस्तै हो भने दुईचोटि।
खुसी लाग्यो एकदम। आफूहरूको जोडी चाहिँ धेरै अब मैले सोचेको पनि थियो तर पुरा भयो, त्यही हो अब राम्रो होइन हाम्रो लागि।
हजुर।
ल आमा भेट्नुपर्छ। खै ब्याक गरे हो मलाई फलोअप उ गरे हो।
खै मैले टिकटकै राखेको
मैले पनि अर्को त्यो मोबाइल लिइसकेको छु अनि त्यसपछि
कुन चाहिँ भाउजू चाहिँ छ जस्तो लाग्यो मैले गरेँ।
अब आउनुपर्छ यता घरतिर कहिलेकाहीँ, यसो टाइम मिलाएर फुर्सद म बोलाउँछु।
हुन्छ दाइ।
दसैँमा आउँदा कि
आइमा लोछार खौ आमा, दाइको घरमा लोछारमा आउनु।
लोछारमा त यसपालि यता
यता नि खोइ मनाउँछ खै के हुन्छ कि दाइ।
गुम्बाको कामहरूमा अलिक बिजी छ त है, त्यो भएर मात्र हो।
ए लोछार पछि भेट्दा पनि केही फरक पर्दैन, तैपनि अब सकेसम्म अब आउन। भाउजूले धेरै मिस गरिरहेछ, माया गर्छ तिमीहरूलाई भाउजूले, तिमीलाई त एकदम सम्झिरहेको हुन्छ। अस्ति भिडियो पनि एउटा हालेको थियो भाउजूले।
हुन्छ नि हेर्नुहोस्
त्यति बेला त भाउजू पनि कति पातली सानी छ नि त होइन, कति 3-4 वर्ष अगाडि कुरा।
ऊ भाउजू र म त यति हुन्थ्यो त्यही बेला।
अहिले के
होइन, अहिले पनि के नै उ छ र, अब हामी भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, जे जेको घरमा आउने अनि अब हामी भेटघाट गर्नुपर्छ, अब माया मार्नु हुँदैन, त्यही हो होइन आले?
हुन्छ, हामी फुर्सद समय मिल्दै आउँछौँ।
हामी यङ बुद्धिस्ट गिक्ता दोला भन्दै त्यही हो होइन।
हजुर।
अनि खाना खानु भइसक्यो आएको?
खाएर आएको भर्खर।
भर्खरै खाएर बाहिर खाना खाएर आएर भर्खर।
ए अहिले लेक साइडमा हो?
लेक साथी मुबा धरे अब भोलि जानुपर्ने छ, भोलि रातितिर जान्छ।
हजुर।
ए ए कहिले फर्किने आमा?
हजुर कताबाट त्यो?
भोलि कि पर्सि?
अहिले अब यो पुस्तामा यो समयमा अलिकति इन्डियनहरू बढी मर्छ।
होइन माथि जान लाग्नु, ए माथि जान लाग्यो कि फर्किसक्यो त्यहाँबाट?
फर्केको
फर्किसकेको नि जो जो बिरामी बिरामी पनि भयो, अनि त्यहाँ फटाफट इन्डियनहरू मरिरहेछ कि माथितिर चिसोले, त्यही भएर अनि किन ज्यान धरापमा राखेर हिँड्नु भनेर चाहिँ।
चिसोले डक्टरले पनि नजाँदा हुन्छ। फर्क्यो।
भाउजू चाङ चाङ्गे
हेलो नमस्ते।
हेलो नमस्ते। तपाईँ चाहिँ के भएको होला है? यो भाँडा देख्छ उता राख्नु, यो भाँडा देख्छ।
भाँडो चाहिन्छ त हाम्रो त, भाँडो ताङ ताङ ओ
तुम्बा तुम्बा
ताङ मलाई ताङ
ए तुम्बा खाँदै हुनुहुन्छ कि हौ?
हो, त्यहाँ जाडोमा तुम्बा खानु पर्दैन नि तपाईँहरू चाहिँ।
जाडोमा
हामी पोखरातिर छ।
हामी त घरमा पुगेपछि खान्छ।
म बहिनी त कति राम्री छ हौ, टोपी लगाएर मात्र। हेलो हेलो, म पनि पहिला लेक साइडमा बसेको हो।
ए
चिसो छ होला त्यता नि है।
हजुर त्यो
छैन त्यता चिसो
त्यति साह्रो चाहिँ छैन पोखरामा, तातो तातै हो, तैपनि अलिकति लाग्यो हामीलाई।
टाउकोहरू दुख्छ।
लेक साइडको त्यो कहाँ भने त्यो
तथापि अब टाइम ल्याउने घर।
ड्याम साइड छ नि, ड्याम साइड त्यहाँ बसेको।
अनि भाउजू के छ तपाईँको खबर?
भाउजू सोल्बा सोल्बा छेउमा भाउजू लट्ठ भइसक्यो।
लेक्सो ला।
बोल्न के भन्छ,
म अनि म नि खाइरहेको छु नि त, त्यही भएर क्या अप्ठ्यारो लाग्यो।
केही हुँदैन अप्ठ्यारो।
लिन लिन खानु।
तामाङको घरमा यस्तै चल्यो नि,
तुम्बा
तङमा फर्कीले तङमा तानेर
सबैजना भाग्यो नि, म जोइन भएर हो क्या यहाँ तुम्बा तानिदिएर।
होइन नि, त्यो भएर
कहिले फर्किनु तपाईँहरू अब?
भोलि आऊ न घरमा।
अब हेरौँ के हुन्छ, कहिले हुन्छ।
हजुर।
के हो, धेरै समय लिएर यसो घुम्दै हिँड्नु भएको क्या हो? टाइम धेरै नै लिएर।
होइन, कामहरू पनि धेरै छ अनि अलिअलि टाइम पाएको थियो। टाइम त थिएन तैपनि मिलाएर आएको।
त्यही भएर
त्यतिर पोखरामा कामहरू धेरै भएको
अनि ठिकै हो त्यो पनि।
फर्किने छिटै भोलितिर हुन्छ कि है।
काठमाडौँ आउनु भएपछि भेटौँ न त हौ।
हुन्छ। भोलि पर्सि भेटौँला जाउँ, के गर्नु। हाम्रो नि घरमा अब हामी दुईजना निस्केर हिँडेपछि कोही हुँदैन, खल्लो हुन्छ उताको आपा आमालाई नि।
त्यही भएर फोन गरेर
कति दिन भयो? धेरै दिन भइसक्यो तपाईँहरू जाँदा?
हजुर,
धेरै दिन भइसक्यो तपाईँहरू निस्किनु भएको भने के?
के भेटाउनुलाई
एक हप्ता हुन लागिसक्यो अनि
ए के हो नि एक हप्ता
त्यही भएर अब फर्किने। सङ्क्रान्ति आयो, के घुमेर बस्नु सङ्क्रान्तिको बेला।
सङ्क्रान्तिमा आउनु, सङ्क्रान्तिमा यता।
हुन्छ, भोलि पर्सि अर्को सङ्क्रान्तिमा अब
त्यो पनि
साउन सङ्क्रान्तिमा हो क्या अब?
यसपालि माइत जानुपर्ने छ। माइत जानु पनि भ्याउने हो कि होइन।
पहिलो पहिलो बिहे अन्त
हो नि है, पहिलोचोटि माघे सङ्क्रान्तिमा त
अनि हाम्रो भाउजूहरू नै अनि भोलि जाँदैछ।
फोन त्यो जामीमा हालेपछि आस लाउँदा मलाई झम्मै जानु अरे।
हो।
फोन लगाउनु होला।
हो त, हो नि, हाम्रो आफ्नो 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 कल्चर अनुसार।
आफ्नो कल्चर होइन, माघे सङ्क्रान्तिमा त झन् कोसेली लिएर जानुपर्छ माइतीमा।
प्रायः अब एक वर्ष चाहिँ अब जानै पर्ने हो।
यहाँ चरम भयो के होला, पहिला पहिला वर्ष खाला आदि मलाई के
औ
हो त नि, त्यही भएर नि भाउजू पनि जान्छ।
नाम तिहार औँसी तिहार खाएर त मलाई यसै
अँ
त्यो
चाहिँ थिएछ अब सङ्क्रान्ति
फर्स्ट वर्ष निदो मुलाले क्या हो, त्यही भएर
त्यही भएर चाहिँ।
भाउजूहरू पनि भोलि जाँदैछ।
भोलि जानुहुने? खाना खाइसक्नु भयो?
दाइको
हेलो जीबी भाइ, खाना खाएर पानीपुरी खाएर यहाँ पिरो भएर चक्लेट खाँदैछ।
ए टन्सिल होला नि फेरि तपाईँलाई, टन्सिल भइरहेको छ होइन, घाँटी दुखिरहेको छ?
छैन, आजकल त हिमालतिर गएर नि त्यस्तो दुखेन। सरी है, दुईजनाले कट भयो, एकछिनको लागि मैले कट गरिदिएको।
ए
तपाईँहरू नि बोल्नु कम बोल्नु हुँदो रहेछ अनि त्यही हो।
भाउजू त लट्ठै भइसकेको छ त्यहाँ भ्यार भ्यार खाएर तङ्बाको जिरमाले।
चिसो कस्तो भयो त नि अघि बाइकमा आउँदा त्यो भएर?
त्यसो ठिकै छ।
उता उसमा चाहिँ मुस्ताङमा चाहिँ चिसो रहेछ।
ए उता मुस्ताङमा चाहिँ धेरै चिसो होला।
इन्डियनका चाहिँ फटाफट सिमुलो सिनी सिसी मान्छे मान्छे हुन्छ।
चु वर्षदेखि लाने
हो र?
हो त, जहाँ म
त्यहाँ फेरि छेप्पा छ इन्डिया रे, थेरमा छेप्परी चिमी चुरी खामा नि
अँ
अक्सिजन काम दाब्दिम सिम्बासे चुत्ती झमन कुइवा म दाब्दिम।
के
म पनि तुम्बा खाइरहेको छ, देखाउनु हुँदैन होला।
तङ्बा त के लाइफमा के हुन्छ,
खानुपर्छ है।
हातले खाएको हातले खाएको भन्ने एउटा।
नमस्कार भन्नु त मेरो भाइ हो।
नमस्कार।
के हो रे नाम, के हो रे?
त्यो जीबी गुरुङ अरे, जीबी गुरुङ।
जीबी गुरुङ एकदम सपोर्ट गर्ने भाइ हो कि लमजुङको, मलाई याद छ अहिलेसम्म नि हाले। खै लाइफ साइफ बस्नु नि अल्छी लाग्दो रहेछ, हामी नि एकछिन मात्र आएको।
टाइमिङ हुँदैन कहिले कहाँ के भन्दा।
अल्छी पनि लाग्ने के। Good night, good night.
तान्नु तातो है।
आफ्नो केयर गर्नु र पसल मुल्दालमाले दिङ्गानी जो
हजुर,
पसल मुल्दालमाले राख्ने दिङ्गानी
अँ झन् ग्लानी पसल, ग्लानी पसल।
पसलले म्हि थाल्नु होला, म्हि बिउजी खोकिलाएर चाहिँ आँखा मलाई लास्टै।
कस्तो खोकिला है यो मान्छे।
खोकिरा लागिरहेको छ दाइलाई त, म औषधि लिने है टाइम त्यस्तो लागेको छ।
अलिक त्यो चिसो लागेर क्या तपाईँको, अलिक चिसो अलि अहिले। हजुर,
त्यो खोकिरहनु भएको
ल,
औषधि लिनु रे टाइममा।
औषधि त चुनमाले, औषधि मान मान चुनमाले लेप मान।
आउँ
भयो पनि
भए नदेखाउनु हुँदैन होला त।
मेरो पुरानो पुरानो मोबाइलतिर फोटोहरू थियो, चाङसाङको पनि थियो, फेसबुकमा पनि छ। अस्ति पो मलाई अस्ति भर्खर हो, धेरै भएको छैन, अस्ति भर्खर पो जो झोजेको उहाँको हाम्राहरू खिचेकोहरू राखिरहेको छ उसले।
सबै छ। मैले
अँ, त्यो उसमा भेटेको पर्छ त।
मसँग नि छ नि, मसँग त्यो अर्को पुरानो मोबाइलमा छ मेरो।
खिचेर राखिरहेको रहेछ। अनि मलाई यसो याद आयो।
अर्को मोबाइलमा छ नि।
छ नि, अस्ति एउटा भाउजूबाट पोस्ट पनि गरेको थियो। त्यो त त्यति बेला कति त्यतिखेर को को भने तिनजनाको हालेको छ नि त। मैले एउटा पोस्ट गरिदिएको थियो। अनि फेरि भाउजूले त खासै त्यो उसले टिकटकै चलाउँदैन, उसले हाल्दै हाल्दैन फेरि फोटो सोटो कतै कि उसले हाल्यो भने 2-3 महिनाको एउटा भिडियो हाल्छ।
खै त्यति टिकटक त्यति उ लाग्दैन आजकल है, कहिले काहीँ अब।
त्यति गर्दा हाल्दैन भाउजूले। ल आमा, अब आउने बेलामा काठमाडौँ
काठमाडौँ आउनु भएपछि भेटौँ न।
हुन्छ, हामी अब भोलि चाहिँ रातितिर आइपुग्छ अनि सिधै जानुपर्ने हुन्छ कि उतातिर सकेसम्म
हुन्छ, काठमाडौँ आउँदाखेरि
अब फेरि पर्सि कहिले हो?
हामी त्यहाँ।
ए अँ,
अब
ल उताबाट फर्केपछि आउने नि ज्यू घरमा है,
2 दिन।
हुन्छ, हामी उ गर्छौँ।
है त।
हुन्छ।
ल हामी भेटघाट गर्नुपर्छ अब।
स्वाट्ट खाना ढङ्ग।
धेरै खुसी लागेको छ, आफूहरूको जोडी धेरै राम्रो छ है। पहिलेदेखि हाम्रो जोडी एकदम राम्रो लाग्यो, खुसी लाग्यो आमाहरूको। अब आशीर्वाद दिनुपर्छ मैले, अब आउनुपर्छ एक दिन, एकचोटि आऊ ल है त।
हुन्छ, एक दिन भेटघाट गर्न आउला नि।
ल ल ल,
ल
हस् हस्।
मलाई त
कति रातो भयो गाला आमाको, चिसोले होला होइन?
चिसोले
अँ चिसोले हेर्नु न यस्तो हुन्छ।
चिसो बाहिरतिर चिसो
फुटेको छैन, छाला जान्छ त उसको त।
छालो गइरहेछ नि,
छाला गएको त यसरी गएर अनि पहिला पटपट पटपटै थिउजिम थेगाम लाङ दाउजिम धेपेन ढालन थिसी चन्दसी थिच्दसी
अहिले ठिक भएर
अँ,
थेगाम चुर यतो यतो हेल्दसी त्यो कालो झन् छ्याल।
कस्तो फुल्छ कि
फुटेर
भाउजूलाई मैले धेरै माया।
पहिला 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 त थिएन हौ, अहिले अहिले हो।
अस्ति।
पहिला एकचोटि जाडो महिनामा चाहिँ फुट्थ्यो क्या तपाईँको?
जाडो महिना चाहिँ फुल्थ्यो, फेरि फेरि अलिक केयर गऱ्यो भने त हो।
फेरि हराउँछ।
कहिलेकाहीँ मेकअप गऱ्यो भने चाहिँ लाउँथ्यो, मेकअपतिर चाहिँ नभए त लाउँदैन।
ल ल आमा ल, अब हामी भेटघाट गर्नुपर्छ। अब आउनु आमा, यसो जे जे घरतिर भेटघाट गर्नुपर्छ।
हुन्छ हुन्छ।
हाम्रो आलेले लिएर आउनु।
तत्कालै त ढिला हुन्न क्या।
अनि जे छ भनौँ न, पहिला सङ्क्रान्ति मनाएर उ गर्नु, अनि कहिले फ्री हुन्छ त्यति बेला एसएमएस गरौँला, भेटौँला, अनि त्यसपछि आउनु होला।
अँ, काठमाडौँ आउनु।
तपाईँहरू पनि आउनु पछि पछि हाम्रो गाउँमा गाडी छँदैछ पो।
हुन्छ नि, हुन्छ नि आमा।
हो है।
ल आमा है त, ल त्यही गरौँ ल। म जस म गर्छु उ गर्छु, अनि हामी चाहिँ कहिले अब आमा उतातिर पहिला माघे सङ्क्रान्ति मनाउनु, अनि त्यसपछि रिटर्न गर्ने बेलामा चाहिँ त्यसो फर्किने बेलामा चाहिँ आउनु न है आमा।
हुन्छ हुन्छ हुन्छ।
तल गयो तल
ल ल।
हुन्छ, हस् हस्।
ल ल ज्यालाई तिम्रो ल।
त्यो तिम्रो त्यो हो पहिलो नम्बर होइन कि फोन नम्बर अर्को नै होइन?
ल
पहिलाकै हो।
पहिला।
ए त्यो त छ त्यसो भए।
ए।
ल ङा फोन लाल्ने आमा ल।
ल ल ल ल ल
Okay, bye bye, good night.
Bye bye.
Good night.
ल ल।
Good night.
Lasso मैच्याङ नाना।
ल सो
आइहाल्यो।
बिग फ्यान है तपाईँको।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ, तपाईँलाई कस्तो छ?
म नि ठिकै छु।
ए हेलो मैच्याङ रियास। अनि खाना खानुभयो?
हजुर, खाएको।
ए हो,
हजुरहरूले खानुभयो?
खाएर बसेको नानु।
ए ए।
खुट्टो कस्तो दुखेको च्याम्बा आया।
आफ्नो ख्याल राख्नु।
के हुन्छ आया भन्न, आथा भन्न, लाटो भयो, आथा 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 भन्न।
अथा।
अलि ओ भयो, खुट्टा लाटो भयो यहाँ बसेर। अनि
ए ए।
अहिले हामी नि भर्खर मुस्ताङबाट फर्केको।
ए ए, धेरै जाडो होला।
मुस्ताङतिर त जाडो, अहिले पोखरामा छ। ठिकै ठिकै।
आफ्नो ख्याल राख्नु राम्रोसँग।
हुन्छ हुन्छ। मैच्याङलाई टिबेटियन बोल्नु आउन र अरे, बुढा टिबेटियन बोलेर देखाइदिनु त लु।
कसले टिबेटन बोल्नु भने?
ऊ त्यो मान्छेलाई रे।
कुन चाहिँले?
उहाँलाई आउँछ त।
मलाई आउँछ टिबेटन।
ल बोलिदिनु त च्याङ्बा।
कुन चाहिँलाई?
बोलिदिनु न, के भन्नुहुन्छ अब खाना खायो भन्नु।
होइन, उसले कसले सोध्दो रहेछ?
के आउँदैन अरे कि आउँदैन र मैले सोधेँ हो कि होइन, तपाईँले बोलिदिनु न खाना खानुभयो भनेर।
कसले
ए
नभन्नुहोस्।
भनिदिनु न प्लिज, भनिदिनु न।
को हो? ख्योराङ गरे रे,
त्यो भनेको हो,
ख्योराङ गरे रे, के भने यसले?
स्किप भइदिन्छ त मान्छे।
ए तामाङ रे, तामाङ हो।
भन्नु न अरे, उसले आउँछ त यहाँलाई।
अलिअलि आउँछ, मैले धेरै आउँदैन। जस अलिअलि बुझ्छ, यताउता अलि भन्न चाहिँ फर्काउन चाहिँ अलिअलि आउँछ, धेरै राम्रो आउँदैन।
तपाईँले खाना खानुभयो भनेर भन्नु त टिबेटनबाट।
खिरङ्गी खाला सासाइम्बे भन्ने भन्छ क्या, खाला सासाइम्बे भन्ने।
अलि
के लेखेको थौँ? त्यसले
भन्नु न, कति धेरै टिबेटनहरू छ यहाँ त। पर्फेक्ट टिबेटन हजुर।
पर्फेक्ट टिबेटन बुझ्नु बुझ्छ, म बोल्ने मान्छे छ भने चाहिँ बोल्छ। त्यो अब गाउँतिर त्यो बोल्ने मान्छे छैन मसँग, तामाङमा त के अरे अलि अब त्यही भएर बिर्सेँ कि प्रायः। अस्ति उसमा चाहिँ बोलेको मार्फा के अरे मार्फामा चाहिँ बोलेको थियो।
मार्फामा बोल्यो
मैच्याङ नाना
के हजुर।
राङ हाई बाजा तामाङ हिन्ना।
एकजनालाई जोइन गर्नु भन्दै थियो, अनि मैच्याङ राम्ररी बस्नु होला,
ए भइहाल्छ नि।
भोलि पर्सि बात गर्छु ल, हामी नि एकजना जोइन गर्नु लाग्यो कि गर भन्नुहोस्।
तपाईँलाई मैले फलो गरेको छु, फलो ब्याक दिनु ल।
हस् हुन्छ, कमेन्ट गर्नु न एउटा भिडियोमा म दिन्छु।
ए हस् मैच्याङ नाना साँच्ची घुकी तामाङ पाङ्से हाउ मोबा।
के भन्नुभयो?
कसैले केही बोल्नु छ गाइजहरू, बोल्नु छ भने आउनु होला। एलिजासँग बोल्ने हो।
हुन्छ त्यो लासो लासो टासितेले कुन ठाउँबाट बोल्नु भएको रे? अब पोखरा है।
हाम्रो त घर लेकमा चौरी त चराउने भेगमा जनच्याङबाट टेर बोलेको छैन मैले। हाम्रो त घर लेकमा चौरी त चराउने भेगमा झन्च्याङ झुटो त बोलेको छैन मैले। गीतै बिर्स्यो।
मैले त के कहिले नसुनेको गीत पो गाउँछ त खै।
हाम्रो त घर लेकमा बोल। Thank you so much एकजनाले हार्ट दिनुभएकोमा। वा thank you.
Karma Sherpa thank you.